शिष्य गुरुको पासमा गएर प्रश्न गरेको थियो, यो मनलाई कसले चलाउँछ, कसको इच्छाले यो मन चलिरहेको छ? साधकलाई यो हुन्छ, नचाहेको विषयमा पनि मन गइरहेको छ। सोच्नुहुन्न है भन्दाखेरि पनि त्यही विषय सोचिरहेको छ। के कारण हो, कसले चलाएको छ यो मन? अर्थात् यसको कोही न कोही प्रेरक छ। म यति घन्टा त्यो साधना गरेर बस्छु अथवा जप गरेर बस्छु, ध्यान गरेर बस्छु भनेर बस्छ। अब त्यसमा चाहिँ के छ, मन के के सोध्छ, के के सोध्छ, सबको यही समस्या छ। मन कसरी काबुमा गर्ने? मनलाई काबुमा गर्ने चाहिँ अभ्यास वैराग्य दुईटै साधन छ। जहिलेसम्म जगतमा शोभन बुद्धि हुन्छ तहिलेसम्म यो मन टिक्दै टिक्दैन। जगत त शोभनीय छ कि छैन, यो जो देखिएको छ त्यो नै शोभनीय हो अथवा कसैबाट यसमा शोभनीयता आएको छ, त्यो विचार गर्ने। जसरी भनौँ न, हामीहरूले व्यवहारमा कसैको शरीरलाई त्यो देख्छौँ, त्यो शरीरै शोभनीय छ जस्तो लाग्छ, किन्तु शरीर त बनिरहन्छ, किन्तु शरीर रहँदाखेरि पनि त्यो तत्त्व निस्किएपछि त्यसमा शोभनीयता रहँदैन, सबैलाई लाग्छ। अर्को चाहिँ के छ भनेदेखि त्यो जीवात्मा त्यो शरीरलाई छोडेर जान्छ, छोडेर गएपछि त्यसको मन त्यसैमा आसक्त हुन्छ। त्यस कारणले शास्त्रीय विधिको अनुसार त्यो उष्णतामा नै त्यसको दाह संस्कार गरिदिनुपर्छ, नत्र भने त्यो भट्किरहन्छ, घुमिरहन्छ, नाना प्रकारको कुरो आउँछ, त्यति आसक्ति हुन्छ। छोडेर जाँदाखेरि पनि त्यो छुट्दैन। धर्मशास्त्रमा यस्तो यस्तो विधान छ। अर्थात् यो शोभनीय होइन, जस कारणले यो शोभनीयता भएको छ त्यो विचार नगर्नेहरूले यसैलाई शोभनीय मानेका छन्, सबैले मानेका छन्, यही शोभनीय छ। त्यो अर्कै शोभनीयता रहेछ भन्ने कुरो त्यो तत्त्व गएपछि मात्र लाग्छ। त्यो तत्त्व रहन्जेल चाहिँ त्यो नै यो नै शोभनीय, भ्रमै भ्रम भएको छ। जसले त्यो शोभनीयता कुन कारणले आएको रहेछ त्यो विचार गर्छ, त्यो विचार गरेपछि त्यो नाम रूपात्मक जगतमा व्यामोह हुँदैन। त्यस पछाडि मन शान्त हुन्छ। वेदान्तको भाषामा मिथ्यात्व दर्शन गरेपछि, मिथ्यात्व विचार दृढ भएपछि त्यो के छ भनेदेखि जगतमा मन जाँदैन। त्यस कारणले वेदान्तीहरूले अहर्निशं किम परिचिन्तनीयं संसार मिथ्यात्व शिवात्म तत्त्व, के विचार गर्ने रे भनेदेखि संसार मिथ्या छ, अर्थात् यो संसार सत होइन। सत नहुँदाखेरि पनि सत जस्तो लागिरहेको छ, सतै लागिरहेको छ, सत जस्तो किन भन्ने? वेदान्त विचार गर्नेहरूलाई, शास्त्र विचार गर्नेहरूलाई त्यो के सत जस्तो लाग्छ, नत्र भनेदेखि सतै लागिरहेको छ। जगत सत नै हो। भोगार्थम सृष्टि इत्यन्ये क्रीडार्थम इति चापरे, जगत बनाएको भोग गर्नुको लागि, क्रीडा गर्नुको लागि, जगतको वस्तुबाट नै यो जीवन सफल हुन्छ, चरितार्थ हुन्छ, त्यसको लागि नै हामीहरू आएका हौँ। त्यस कारणले त्यसैमा मन गइरहन्छ। त्यस कारणले सबभन्दा पहिले के गर्नुपर्छ भनेदेखि यो जगत सत हो कि होइन, त्यो विचार सबैमा हुँदैन। जसको अन्तःकरण परिमार्जित भएको छ, शुद्ध भएको छ, त्यो व्यक्तिबाट मात्र त्यो विचार फुर्छ।
यो जगत त सत होइन जस्तो लाग्छ, नत्र भनेदेखि कसैलाई गएर यदि भन्ने हो भने, वेदान्त विचार नगर्नेहरूलाई भन्ने भयो भनेदेखि कस्तो मान्छे रहेछ यो, पागल भएछ यो त, बौलाएछ यो त भनेर भन्छन्। यो जगत सत्य होइन मिथ्या भन्दाखेरि के हो यो? कहीँ यस्तो ल खाइरहेको छ, कपडा लगाइरहेको छ, सब व्यवहार गरिरहेको छ, जगतलाई मिथ्या भन्छ। त्यो मिथ्याको अर्थ नसमझ्दाखेरि नै त्यो हुन्छ। त्यस कारणले न यसलाई सत भन्न सकिन्छ न यसलाई असत भन्न सकिन्छ। सत चेत न बाध्येत, सत हुन्थ्यो भने यसको बाध हुँदैन थियो। यदि असत नै हुन्थ्यो भने पनि प्रतीति हुँदैन थियो। आकाश, पुष्प, बन्द्या, पुत्र इत्यादिको प्रतीति हुँदैन, प्रतीत भइरहेको छ। त्यस कारणले यसलाई मिथ्या भनिन्छ। जसरी स्वाप्निक वस्तु, स्वाप्निक वस्तु कस्तो छ? प्रतीति हुन्छ। स्वप्न अवस्थामा सत नै लाग्छ, किन्तु बिउजेपछि त्यो साह्रै स्वाप्निक वस्तु अर्थात् असत नै लाग्छ, मिथ्या पनि होइन, असत नै लाग्छ। त्यसै गरेर जहिलेसम्म त्यो तत्त्वलाई जान्दैनौँ तहिलेसम्म यो जगत सत नै लागिरहेको छ, सत नै हो यस्तो भइरहेको छ। त्यो शास्त्र श्रवण गर्नेहरूलाई चाहिँ मिथ्या लाग्छ, अर्थात् यो जगत सत होइन लाग्छ। यदि सही सही शास्त्र श्रवण भएको छ भने, अब शास्त्र श्रवण भएको छ कि छैन, श्रवण जस्तो लाग्छ, भित्रबाट ग्रहण गर्न सकेको छ कि छैन। यदि ग्रहण भएको छ भने जगतको सत्यता हराउँछ, तर पनि व्यावहारिकता रहिरहन्छ। जगतले व्यवहार चल्छ, लेनदेन व्यवहार हुन्छ, किन्तु त्यो व्यवहार पनि अपरोक्षानुभूति भएपछि रहँदैन, तर पनि प्रातिथिक प्रतीति बनिरहन्छ। त्यो प्रातिथिक प्रतीति चाहिँ प्रारब्ध रहन्जेल रहन्छ, तर पनि जसरी प्लास्टिकबाट बनेको सर्प सर्प होइन भनेर जान्दाखेरि पनि सर्पै जस्तो लाग्छ, प्रतीति हुन्छ, तर पनि भयकम्पन इत्यादि हुँदैन। त्यस्तै गरेर यो जगत प्रतीत हुँदाखेरि पनि त्यो तत्त्वलाई जानेपछि, त्यो आत्मतत्त्वलाई, परमात्म तत्त्वलाई जानेपछि यो के हुन्छ? आकर्षण हुँदैन। जगतको प्रतीतिले व्यामोह हुँदैन, आसक्त हुँदैन। यो प्राप्तव्य भोक्तव्य इत्यादि त्यो लालसा जसरी पहिले थियो त्यस्तो हुँदैन। त्यसकारण के छ भनेदेखि यो जहिलेसम्म विचार गर्दैनौ तहिलेसम्म जगतको शोभनीयता हराउँदै हराउँदैन। यदि भित्रबाट विचार गर्न सक्यो भने जगतको शोभनीयता हराउँछ। हराएपछि के हुन्छ भने त्यो एउटा मनमा ऊ थियो, पकड थियो, मनले के गर्थ्यो त्यसैलाई समातिरहेको थियो, अलिकति ढिलो हुन्छ। त्यो बेलामा शास्त्र विचार गरेर त्यो परमात्मा तत्त्वलाई जान्यो भने त्यो ज्ञानले अज्ञान नष्ट भएपछि अज्ञानको कार्य पनि नष्ट हुन्छ। त्यसले के छ भने यो विचार गर्नु पर्यो, हाम्रो मन किन लागेको छैन। अर्थात् जहिलेसम्म शास्त्र विचार गर्दैनौँ, सत्सङ्ग गर्दैनौँ, तहिलेसम्म जगतको शोभनीयता लागिरहेको छ, भइरहेको छ, अनादिकालबाट भइरहेको छ। त्यो शास्त्र विचार गर्ने व्यक्तिलाई जगतको शोभनीयता हराएर त्यो अधिष्ठान आत्मतत्त्वको शोभनीयता फुर्छ, प्रतीत हुन्छ। त्यस कारणले त्यो आत्मतत्त्व प्रतिपादन गर्ने वेदान्त विचारमा लाग्छ। त्यो विचारमा लाग्दै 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 गएपछि त्यो आत्मस्वरूप परमात्मा नै सत्य रहेछ, जगत सत्य होइन भन्ने निश्चय हुन्छ। त्यस कारणले अहर्निशं किम परिचिन्तनीयम संसार मिथ्यात्व, संसार मिथ्या छ, शिवात्म तत्त्वम शिव कल्याण स्वरूप आत्मा नै वास्तविक छ, अरू छैन, यो हुन्छ। यस कारणले के छ भनेदेखि जहिलेसम्म हामीहरूले यो विचार गर्दैनौँ तहिलेसम्म मन संसारमा गइरहेको छ, संसारको चिन्तन गरिरहेको छ। त्यस कारणले विचार गर्नु पर्यो। शिष्यले प्रश्न गरेको थियो कि यो मन कसको इच्छाले, कसको प्रेरणाले त्यो आफ्नो विषयमा, संसारको विषयमा, अनात्माको विषयमा गइरहेको छ। अब यसमा चाहिँ मुमुक्षु छ नि, त्यो मन चाहिँ के छ, जहिलेसम्म संसारमा शोभनीय बुद्धि हुन्छ तहिलेसम्म संसारमा नै गइरहन्छ। जब त्यो अधिष्ठानको शोभनीयता विचार गरेपछि त्यसको वृत्ति बदलिन्छ, अर्थात् संसारको चिन्तन नगरेर संसारको अधिष्ठान त्यो सच्चिद आनन्द स्वरूपमा जान्छ, त्यसको विचारमा लाग्छ, त्यो आउँछ। त्यस कारणले यो के छ भनेदेखि विचार गर्नु पर्यो। त्यसै गरी अन्य अन्य इन्द्रियको पनि त्यो जसरी भनौँ न, त्यो नाना प्रकारको त्यो इन्द्रियको के हेर्ने, के नहेर्ने, के सुन्ने, के नसुन्ने इत्यादि इत्यादि। बच्चाहरूलाई यदि ल 5 मिनट तिमीहरूले आँखा बन्द गरेर बस भनेर भन्यो भने त्यो लगभग 10 सेकेन्डमा नै त्यो आफ्नो आँखा खोलेर हेरिहाल्छ। त्यस्तै हाम्रो पनि छ। अर्थात् नहेरौँ भन्दाखेरि पनि हेर्ने इच्छा हुन्छ, नसुनौँ भन्दाखेरि पनि सुन्ने इच्छा हुन्छ, नबोलौँ प्राय धेरै जस्तोलाई के हुन्छ भनेदेखि म त्यहाँ बोल्दै बोल्दिनँ भनेर भन्दाखेरि पनि त्यहाँ गएर सबभन्दा धेरै त्यही बोल्न लाग्छ। कसले प्रेरणा गर्यो, कसको प्रेरणाले यिनीहरू काम गरिरहेका छन्, किन तत्त्वलाई जान्न चाहिरहेको छ शिष्य। त्यस कारणले गुरुको पासमा गएर यो प्रश्न गर्यो। अब त्यस कारणले गुरुजीले पनि के भन्नुभयो भनेदेखि त्यो जवाब यसरी दिनुभयो कि त्यो प्राय जच्दै जच्दैन। समस्या गुरुमा नै समस्या छ। आज पनि पाठमा आउँदैछ गुरुको समस्या के छ। त्यो तत्त्वमा न शब्द छ, न स्पर्श छ, न रूप छ, न रस छ, न गन्ध छ, त्यस्तो तत्त्व छ। त्यस कारणले शब्द, स्पर्श, रूप, रस विषयलाई लिएर नै के हुन्छ, प्रतिपादन गर्न सकिन्छ। अब त्यस कारणले के छ, त्यसमा त छँदै छैन। त्यस कारणले अरू यदि त्यसको विशेषता हुन्थ्यो भने त्यो विशेषतालाई लिएर यस्तो यस्तो विशेषता भएको त्यो तत्त्वले यो मन इत्यादिलाई प्रेरित गरिरहेको छ, यसरी बताउन सकिन्थ्यो। किन्तु त्यसमा केही पनि विशेषता छैन। त्यसकारण त्यो निर्विशेष तत्त्व छ। निर्विशेष तत्त्व हुँदाखेरि त्यो यिनी इन्द्रियको क्रियालाई लिएर नै श्रुतिले बताएको छ। श्रोत्रस्य श्रोत्रं मनसोह मन इत्यादि बताएको छ। त्यो कस्तो छ? श्रोत्रको पनि श्रोत्र छ, जसमा रहेर जसबाट सत्ता प्राप्त गरेर यो कस्तो छ, श्रोत्र शब्द ग्रहण गरिरहेको छ। त्यो कस्तो छ? त्यो शक्ति प्रदाताको नाम श्रोत्रको श्रोत्र, यो विचार भएको थियो। त्यस पछाडि के छ? मनको पनि मन, मन पनि किन? किनकि यी सब शरीर, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राण, अन्तःकरणको उत्पत्ति भूतबाट भएको छ। त्यस कारणले यी भौतिक हुन्, जड हुन्, स्वतः क्रिया गर्न सक्दैनन्। तर पनि स्वच्छताको कारणले यह तेजस पदार्थको हुँदाखेरि त्यसमा प्रतिबिम्ब पर्छ। प्रतिबिम्ब पर्दाखेरि त्यो कस्तो छ? चैतन्यको प्रतिबिम्ब पर्दाखेरि चैतन्य जस्तो लागिरहेको छ, अर्थात् त्यो काम गर्नमा समर्थ भएका छन्।
त्यसकारण के छ, श्रोत्रको श्रोत्र छ भनेदेखि श्रोत्र स्वतः काम गर्न सक्दैन। जुन शक्तिलाई लिएर श्रोत्रले त्यो शब्द ग्रहण गरिरहेको छ त्यो श्रोत्रको पनि श्रोत्र हो। त्यसै गरेर मनको पनि मन हो, वाणीको पनि वाणी हो, चक्षुको पनि चक्षु हो। रूप ग्रहण गर्ने शक्ति चक्षुमा स्वतः छैन। जसमा रहेर, जसबाट सत्तावान भएर चक्षुले रूप ग्रहण गरिरहेको छ, त्यसकारण त्यसलाई के चक्षुको चक्षु भनिन्छ। यहाँसम्म हामीहरूले विचार गरेका थियौँ। यो यसलाई जानेर के हुन्छ त? प्राय संसारमा यही कुरो गर्छ, त्यो वेदान्त जानेर के हुनु जानु छैन, अर्थात् सब विशेष नै जान्न चाहन्छन्, विशेषता नै हुन चाहन्छन्। त्यसकारण के छ भने त्यसबाट के हुनु जानु छैन। वेदान्तीले चाहिँ के भन्छ भने अरू जानेर के हुनु जानु छैन, त्यो आवागमन छुट्दैन, शोक निवृत्ति हुँदैन। त्यो तत्त्वलाई जानेर मात्र के हुन्छ? शोक निवृत्ति हुन्छ। अर्थात् यहाँ आजको पाठमा आउँदैछ, त्यो कार्यकरण सङ्घातमा शरीर इन्द्रियमा जो आत्मबुद्धि भइरहेको छ, त्यो आत्मबुद्धि हुन्जेल नै यसमा हुने विकारबाट विकृत भइरहेका छौँ। जहिलेसम्म शरीरमा अनात्मामा आत्मबुद्धि हुन्छ तहिलेसम्म त्यो विकारबाट विकृत भइरहेका छौँ। सबलाई भइरहेको छ। यदि टाउको दुखेको छ भने, पेट दुखेको छ भने त्यो कस्तो छ? अर्थात् आफूमा लागिरहेको छ, अर्थात् आत्मामा लागिरहेको छ। त्यो वास्तवमा के छ? त्यो विकार केमा आयो? दृश्य कोटीमा आयो, पेटमा आयो। त्यो साक्षी चैतन्यमा छैन। साक्षी चैतन्य सर्वथा अलग छ। त्यसै गरेर भोक लाग्यो, प्यास लाग्यो, त्यो भोक प्यास प्राणको धर्म छ, तर पनि सबै साधकलाई सताइरहेको छ। बिहान पनि खानुपर्ने, बेलुका पनि खानुपर्ने, त्यो कस्तो छ? मैले खाएँ, मैले पानी पिएँ, इत्यादि इत्यादि भइरहेको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो प्राणको धर्म हो, त्यो हामीहरूलाई लाग्दै लाग्दैन। त्यसै गरेर मान अपमान त्यो मनको धर्म हो, म त्यसको साक्षी प्रत्यक्ष लाग्दै लाग्दैन। जरामरण इत्यादि शरीरको धर्म हो, त्यो आत्माको होइन, लाग्दै लाग्दैन। जति पनि शास्त्र विचार गरौँ, जहिलेसम्म त्यो असङ्ग स्वरूपलाई जानिँदैन तहिलेसम्म यो अनात्माको धर्म आत्मामा आरोपित भइरहेको छ, अर्थात् लागिरहेको छ। जसले आत्मा अनात्माको विवेचन गरेर अनात्माबाट आफूलाई अलग गरेर जान्छ, अर्थात् श्रोत्रको श्रोत्र आदि, अर्थात् श्रोत्रदेखि पृथक, श्रोत्रमा अनुस्यूत, श्रोत्रलाई चलाउने, श्रोत्रलाई सत्ता दिने, त्यो हो के छ? त्योदेखि पृथक छ। जसले निश्चय गर्छ त्यो व्यक्ति नै विकार रहित हुन्छ। वेदान्तको भाषामा के हुन्छ भनेदेखि त्यो ज्ञानले, अर्थात् जीवात्मा परमात्माको ऐक्य ज्ञानले त्यो अविद्या, मूलाविद्या, म परब्रह्म परमात्मालाई जान्दिनँ भन्ने जो मूलाविद्या छ त्यसको नाश हुन्छ। ज्ञानम अज्ञानस्यैव नाशकम, त्यो अज्ञानलाई नाश गर्ने क्षमता अरूमा छँदै छैन। त्यो परमात्मा र जीवात्माको ऐक्य ज्ञान नभइकन त्यो अज्ञान नष्टै हुँदैन। त्यो अज्ञान नष्ट भएपछि अज्ञानको कार्य देह प्राण मन बुद्धि इत्यादिमा हुने आत्मबुद्धि रहँदैन, पृथकता अनुभव हुन्छ। त्यो भएपछि के हुन्छ? वास्तवमा मृत्युको तरण हुन्छ। यो प्रसङ्ग चलिरहेको छ।
यहीँ बताउनु छ। अर्थात् अनात्मामा हुने आत्मबुद्धि यसै हट्दैन। जहिलेसम्म आत्मालाई अलग गरेर, पृथक गरेर असङ्ग रूपले जानिँदैन तहिलेसम्म अनात्मामा हुने आत्मबुद्धि हट्दै हट्दैन। त्यस कारणले यो श्रोत्रको श्रोत्र, मनको मन, वाणीको वाणी, चक्षुको चक्षु इत्यादि रूपले जो बताएको जो परमात्मा तत्त्व छ, आत्मतत्त्व छ, त्यसको ज्ञान भएपछि मात्र के हुन्छ? वास्तवमा अनात्मामा हुने आत्मबुद्धि हराउँछ। हराएर के हुन्छ भनेदेखि त्यो शोक निवृत्ति हुन्छ। यो बताउनु छ यहाँ। अब यहाँ भन्दैछन् कि ज्ञात्वा इति पद अध्याहारे कारणमाह, त्यो तत्त्वलाई श्रोत्रादिको श्रोत्रादि स्वरूप त्यो परमात्मालाई आत्मालाई जानेर के हुन्छ भनेदेखि त्यो मृत्युदेखि रहित हुन्छ, जन्मरणको चक्करदेखि छुट्छ। आज यहाँ विचार यो गरिन्छ। प्रष्टुः पृष्ठस्य अर्थस्य ज्ञातुम इष्टत्वात्। किन मुमुक्षु गएर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको पासमा त्यो सन्देह राख्यो, कसले चलाउँछ यसलाई, म साधना गर्न चाहन्छु तर पनि गइरहेको छ, कसले चलाएको छ भनेर त्यो प्रश्न गर्यो। त्यो प्रश्न के छ भनेदेखि त्यो तत्त्वलाई जान्न चाहन्छ। प्रश्नकर्ताको सोधेको अर्थलाई जानेपछि के हुन्छ? त्यो वास्तवमा त्यो परमात्मालाई जानिन्छ। श्रोत्रादि श्रोत्रादि लक्षणम यथोक्तम ब्रह्म ज्ञात्वा, त्यही तत्त्वलाई जान्न चाहिरहेको थियो जुन तत्त्वबाट सारा चराचर जगत चलिरहेको छ, शरीर चलिरहेको छ, त्यो तत्त्वलाई जानेपछि त्यो के हुन्छ? शोक निवृत्ति हुन्छ। परोक्ष ज्ञानले हुँदैन, अपरोक्षानुभूति हुनुपर्छ। अपरोक्ष अनुभव भएपछि मात्र त्यो के हुन्छ? शोक निवृत्त हुन्छ। अपरोक्ष ज्ञान, शोक निवृत्ति, निरङ्कुश तृप्ति, यो तिनटै एकैचोटि हुन्छ। अपरोक्ष ज्ञान जुन क्षण हुन्छ त्यही क्षण जति पनि मनको शोक थियो साह्रै निवृत्त हुन्छ। अर्को चाहिँ के छ? तृप्ति। हामीहरू चाहिँ के छ, दाल भात खाँदाखेरि तृप्त हुन्छौँ, त्यो त क्षणिक तृप्ति हो। वास्तविक तृप्ति त्यो तत्त्वलाई जानेपछि मात्र हुन्छ, त्यो तत्त्वलाई अनुभव गरेपछि मात्र हुन्छ। त्यस कारणले यहाँ त्यो तत्त्वलाई, ब्रह्म तत्त्वलाई जानेर यो अध्याय गर्नुपर्छ। भगवान भाष्यकारले यस्तो अर्थ गर्नुभयो। अर्को चाहिँ के छ भनेदेखि यहाँ अमृता भवन्ति इति फलश्रुतेश्च, त्यो तत्त्वलाई जानेपछि जन्म मरणको भय थियो, त्यो भय रहँदैन। कसरी रहँदैन यहाँ बताएको छैन, ब्रह्मसूत्रमा अन्य ठाउँमा स्पष्ट बताइएको छ। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुतेर्जुन, ज्ञान रूपी सब कर्म, प्रारब्ध कर्मदेखि अतिरिक्त कर्म, सञ्चित कर्म, क्रियमाण कर्म, सारै कर्मलाई भस्म गरिदिन्छ, नष्ट हुन्छ। त्यो नष्ट भएपछि के हुन्छ? अविद्या रहन्जेल कामना हुन्छ, इच्छा हुन्छ। अविद्या नष्ट भएपछि त्यो कामना हुँदैन, त्यो फेरि सारै कर्म पनि नष्ट हुन्छ। अब त्यो नष्ट भएपछि के हुन्छ? त्यो वास्तवमा त्यसको पुनः जन्म मरणको चक्करमा जानु पर्दैन। त्यसकारण के छ? अमृता भवन्ति ती फलश्रुतेश्च, अमृत हुन्छ। त्यो तत्त्वलाई जानेपछि अमृत हुन्छ। कसरी अमृत हुन्छ? अतिमुच्यको अर्थ यहाँ ज्ञात्वा अर्थ गरेको छ, त्यक्त्वा यस्तो अर्थ गर्नुपर्ने अलिकति शास्त्रार्थ जस्तो छ। त्यो के छ भनेदेखि वास्तवमा त्यो के छ? त्याग नगरिकन, अनात्मामा हुने आत्मबुद्धिलाई त्याग नगरिकन त्यो आत्मा तत्त्वलाई जान्नै सकिन्न। जसले त्यो अनात्मामा हुने आत्मबुद्धिलाई त्याग गर्न सक्यो, विवेक गरेर त्याग गर्न सक्यो, त्यो व्यक्ति नै त्यो समयमा अखण्ड आकार वृत्ति आत्माकार वृत्ति बनायो भने त्यो वृत्तिले मूल अविद्या अज्ञानलाई नष्ट गर्छ। अज्ञानलाई नष्ट गरेपछि अज्ञानको कार्य पनि नष्ट हुन्छ, अविद्या काम कर्मको नष्ट हुन्छ, त्यस पछाडि अमर हुन्छ, अर्थात् अमृतत्व प्राप्त गर्छ। त्यो प्राप्त गर्छ भन्नलाई भनिन्छ, त्यो आफ्नै स्वरूप छ। त्यो जसरी चस्मा यसरी राख्यो, कसैले यसरी राख्छ, कहिलेकाहीँ आफैले व्यवहारमा हुन्छ नि, चस्मा राख्दा कता गयो चस्मा भनेर कहिलेकाहीँ हातमा चस्मा छ, चस्मा यताउति खोजिन्छ, कहिलेकाहीँ कलम पनि यस्तै हुन्छ। त्यसै गरेर त्यो अनात्मामा आत्मबुद्धि हुन्जेल त्यो आत्मालाई जानेकै छैन। जसले त्यो अनात्मामा हुने आत्मबुद्धिलाई हटाउन सक्यो, हटाएर तत्त्वमस्यादि महावाक्यको विचार गर्न सक्यो, दृढ विचार गर्न सक्यो, त्यो विचारजन्य त्यो अपरोक्षानुभूतिबाट नै त्यो अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भएपछि म त नित्य मुक्त रहेछु, आज मुक्त होइन, सदा सर्वदा मुक्त रहेछु, त्यो हुन्छ। त्यस कारणले त्यसो अमृता भवन्ति इति फलश्रुतेश्च ज्ञानात् हि अमृतत्वं प्राप्यते, ज्ञानबाट नै अमृतत्व प्राप्त हुन्छ, अन्यबाट हुँदैन। कर्म उपासनाबाट ज्ञान प्राप्त गर्ने योग्यता मात्र आउँछ। त्यस कारणले ज्ञान नभइकन जीवात्मा परमात्माको ऐक्य ज्ञान नभइकन मुक्ति हुनै सक्दैन। त्यस कारणले त्यो के छ भनेदेखि त्यसलाई नै जान्नुपर्छ। ज्ञात्वा अतिमुच्य इति अर्थ यहाँ के छ, त्वा प्रत्यय भएर के भएको छ, अतिमुच्य शब्द बनेको छ। अब यहाँ टीकाकारले के गर्दैछन् भनेदेखि त्यो त्वा प्रत्ययले नै त्यागले बताउँछ। ज्ञात्वा अतिमुच्य इत्यनेन ज्ञानस्य त्यागं प्रति हेतुत्वं प्रतीयते। यहाँ चाहिँ के छ भनेदेखि त्यो वास्तवमा जहिलेसम्म त्यो स्वरूपलाई जानिँदैन, श्रोत्रको श्रोत्र आत्मस्वरूपलाई ब्रह्मस्वरूपलाई जानिँदैन, तहिलेसम्म अनात्मामा हुने आत्मबुद्धिलाई त्याग्नै सकिन्न। अब समस्या के छ, त्यसलाई जानेपछि यसलाई त्याग्न सकिन्छ, यसलाई त्यागेपछि त्यसलाई जान सकिन्छ। अनुन्याश्रय दोष आयो। यसलाई त्यागेर अनात्मामा हुने आत्मबुद्धिलाई त्याग्यो भने त्यो श्रोत्रको श्रोत्रादि स्वरूपलाई जान्न सकिन्छ। अब के गर्ने त? अर्थात् त्यो विचार गरेर अनात्मामा हुने आत्मबुद्धिलाई हटायो भने केही क्षण त्यो अनात्मामा हुने आत्मबुद्धि हट्छ। त्यो समयमा तत्त्वमस्यादि महावाक्यको विचार गरेर त्यो के छ, ऐक्याकार वृत्ति बनाउन सक्यो भने सर्वथा यो अनात्मामा हुने आत्मबुद्धि हट्छ। त्यस कारणले के छ भनेदेखि यहाँ वास्तवमा त्याग अतिमुच्य त्याग के छ भनेदेखि त्याग ज्ञानस्य त्यागं प्रति हेतुत्वं प्रतीयते, ज्ञान नै त्यागको प्रति हेतु छ। तत्र त्यागं प्रति ज्ञानस्य साक्षात् हेतुत्वं सम्भवति, अर्थात् ज्ञान नै त्यागको प्रति साक्षात् हेतु छ। त्यस कारणले के छ, त्यो सामर्थ्य लभ्य अर्थ छ। यसलाई भन्दै हुनुहुन्छ श्रोत्रादि आत्मभाव त्यागम अन्तरेण अमृतत्व असम्भवात्। त्यो श्रोत्रादिमा अनात्म देह प्राण मन बुद्धि इत्यादिमा आत्मभाव त्याग नगरिकन, आत्मबुद्धि त्याग नगरिकन अमृतत्व असम्भवात्, अमृतत्व सम्भव छैन। त्यसमा चाहिँ के ज्ञान बलात् श्रोत्रादि आत्मभावं त्यक्त्वा, त्यो ज्ञानको विचारजन्य ज्ञानको बलले श्रोत्रादिमा आत्मभाव त्यागेर अमृता भवन्ति ती सम्बन्ध, त्यो अमर हुन्छन्। अर्थात् त्यो वास्तवमा के छ, त्यो तत्त्वलाई नजानिकन कोही पनि अमर हुन सक्दैन, अरूबाट हुनै सक्दैन। सामर्थ्या श्रोत्रादिकरण कलापम उज्जित्वा, त्यो श्रोत्रादि करण छ, साधन छ, त्यो सबलाई त्यागेर त्यो आत्मालाई नै आत्मरूपले जानेपछि मात्र अमर हुन्छ। श्रोत्रादौ हि आत्मभावं कृत्वा तत् उपाधि सन्, जहिलेसम्म अनात्म श्रोत्रादिमा आत्मभाव गरेर त्यो उपाधि विशिष्ट भएर त्यो के हुन्छ? जन्म मरण चलिरहन्छ, सुख दुःख भइरहन्छ। अर्थात् तदात्मना श्रोत्राद्यात्मना अनात्म भावापन्ना रूपेण जायते म्रियते संसरति च, एक योनिबाट अर्को योनिमा संसरण भइरहन्छ। जहिलेसम्म अनात्मामा आत्मबुद्धि हुन्छ तहिलेसम्म के हुन्छ? त्यो जन्म मरणको चक्कर छुट्दैन। त्यो आत्मस्वरूपलाई जानेपछि अनात्मामा आत्मबुद्धि हट्छ। अनात्मामा आत्मबुद्धि हुनु नै र त्यो के छ? अविद्या काम कर्मले नै के भइरहेको छ? जन्ममरण भइरहेको छ। अतः श्रोत्रादि लक्षणं ब्रह्म आत्मा इति विदित्वा, त्यो के छ? श्रुतिले बताएको श्रोत्रादि को पनि श्रोत्रादि, जसबाट श्रोत्रादि इन्द्रिय आफआफ्नो काम गर्नमा समर्थ छ, त्यो नै ब्रह्म हो, त्यो नै आत्मा हो। जीवात्मा र परमात्माको ऐक्य बुद्धि गरेर अतिमुच्य, अर्थात् त्याग मतलब यहाँ के गर्ने? श्रोत्रादि आत्मभावम परित्यज्य, अनात्मामा हुने जो आत्मबुद्धि, श्रोत्रादिमा हुने आत्मबुद्धिलाई त्याग गरेर ये श्रोत्रादि आत्मभावम परित्यजन्ति, श्रोत्रादि अनात्मामा आत्मबुद्धिलाई त्याग्छन्, तिनीहरू नै धीर छन्, विद्वान छन्, धीमन्तः बुद्धिमन्त छन्। अनात्मामा आत्मबुद्धि गर्ने चाहिँ मूढै छ, अर्थात् अनात्मामा आत्मबुद्धि गर्ने मूढ छ। त्यो अनात्मामा हुने आत्मबुद्धिलाई हटाएर आत्मामा नै आत्मबुद्धि गर्छ, त्यसलाई नै धीर भनिन्छ, बुद्धिमान भनिन्छ। अब कसरी त्याग्ने त? नहि विशिष्ट धीमत्वम अन्तरेण श्रोत्राद्यात्मभावः शक्य परित्यक्तुम, अर्थात् अनात्मामा हुने आत्मबुद्धिलाई यसै त्याग्न सकिन्न। जसले यो देह प्राण मन बुद्धिदेखि म पृथक रहेछु, असङ्ग रहेछु, निर्लिप्त रहेछु, अद्वितीय रहेछु, यस्तो ज्ञान गर्यो, त्यो व्यक्तिले नै अनात्मामा हुने आत्मबुद्धिलाई त्याग्न सक्छ। त्यो बुद्धि नभइकन विचार गरुन्जेल त्यागेको जस्तो लाग्छ, विचार छोड्यो कि छाइहाल्छ। त्यो परिपक्व बुद्धि नहुन्जेल अनात्मामा हुने आत्मबुद्धि छुट्दै छुट्दैन। त्यो विचार परिपक्व भएपछि त्यो फेरि त्यो अनात्मामा आत्मबुद्धि हुँदै हुँदैन। अब एउटा प्रश्न के हुन्छ भनेदेखि अनात्मामा हुने आत्मबुद्धि हुन्जेल दुःख हुन्छ, संसरण भइरहन्छ। त्यो अनात्मामा हुने आत्मबुद्धि हटेर आत्मामा नै आत्मबुद्धि भएपछि के हुन्छ भनेदेखि अनात्मामा हुने आत्मबुद्धि हुँदै हुँदैन, हुँदै हुँदैन त त्यसको प्रवृत्ति पनि हुन सक्दैन। अब यसमा चाहिँ के छ भनेदेखि ज्ञानीको किन प्रवृत्ति हुँदैन? ज्ञानी त प्रवृत्त हुन्छ नै। अध्यास भाष्यमा भगवान शङ्कराचार्यले त्यो देह इन्द्रियमा जहिलेसम्म अध्यास हुँदैन तहिलेसम्म त्यो के प्रवृत्त हुनै सक्दैन। अध्यास गरेर मात्र त्यसको प्रवृत्ति हुन्छ, अध्यास नगरिकन प्रवृत्त हुँदै हुँदैन। अर्को चाहिँ यहाँ चाहिँ के छ भनेदेखि त्यो वास्तवमा त्यो पञ्चदशीकारले चाहिँ रोग हो, त्यो देहेन्द्रियदेखि पृथक त्यो आत्मतत्त्व छ, त्यो जानेर त्यो के गर्दैन भने त्यो रोग हो त्यो भनेर भन्नुभएको छ। अर्थात् त्यो ज्ञानको दृढतालाई लिएर प्रारब्ध भोग भोगुन्जेल प्रवृत्त हुँदाखेरि पनि त्यो सदा सर्वदा प्रवृत्त हुँदैन, कादाचितका प्रवृत्त हुन्छ। त्यो ज्ञानी र अज्ञानीको प्रारब्ध भोगमा कादाचित्त हुन्छ, अज्ञानीको सदा सर्वदा हुन्छ, ज्ञानीको कादाचित्त कहिलेकाहीँ हुन्छ। त्यस कारणले त्यो के छ, सदा सर्वदा यदि प्रवृत्त भइरहेको छ भने त्यसलाई ज्ञानै भएको छैन भन्ने कुरो ब्रह्मसूत्रको तृतीय अध्यायमा भगवान भाष्यकारले बताउनु भएको छ।
अब यहाँ यो प्रश्न चाहिँ दिनुपर्छ।
आत्माको बारेमा बढी प्रकाशित गर्ने यो कुरा हो। र यो गीतामा छैटौँ अध्यायमा तपस्वी यो योगी ज्ञानी भएर कर्मी चार्जुन तस्मात् अर्जुन भनेर भन्ने किसिमको कुराहरूमा अलिकति शङ्का उत्पन्न भइरहेको छ। यसमा भाष्यकारहरूले के भाष्य गरेका छन् भन्ने किसिमको कुराहरूमा जिज्ञासा प्राप्त भएर जिज्ञासा राख्ने अनुमति।
ल, त्यो त राम्रै कुरो राख्नुभयो, त्यसको विचार गरौँला, त्यो विचार गरौँला, त्यसमा र यसमा के फरक छ। वास्तवमा के छ भनेदेखि त्यो असङ्ग आत्मतत्त्वको ज्ञान भएपछि के हुन्छ? ज्ञान कहिले हुन्छ? त्यो वास्तवमा जगत मिथ्यात्व नहुन्जेल ज्ञानै हुँदैन। जगत मिथ्या छ त्यो ज्ञान भएर त्यसलाई के भयो भने अधिष्ठान तत्त्वको ज्ञान भयो। अधिष्ठान तत्त्वको ज्ञान भएपछि त्यो के हुन्छ? जगत असत नै छ। अहिले यति मात्र विचार गरौँ, पछाडि विचार गरौँला, त्यसको प्रवृत्ति हुन सक्दैन। अर्को चाहिँ हजुरले भनेको कुरो चाहिँ म अरू एकचोटि सुनेर त्यसको समाधान गर्छु, प्रयत्न गर्छु। गर्न त के छ र, त्यहाँ साह्रै आचार्यहरूले गर्नुभएको छ, त्यसको विचार गरौँला। किन्तु जब अधिष्ठान तत्त्व साक्षात्कार भएपछि जगत कस्तो छ? असत छ, असत नै छ। असत जगतलाई लिएर त्यो प्रवृत्ति कसरी हुन्छ? हुनै सक्दैन। ज्ञान नहुन्जेल वेदान्तीले जगतलाई असत मान्दैन। ज्ञान भएपछि जगत कस्तो छ? असत नै छ। जसरी डोरीमा देखिने सर्प कस्तो छ? सर्प अनिर्वचनीय छ। डोरीको ज्ञान भएपछि सर्प तीन कालमा थिएन, थिएन, छैन, हुने छैन। त्यो भएपछि त्यो के हुन्छ भनेदेखि त्यसको प्रवृत्ति हुँदैन। अब त्यसमा चाहिँ समस्या के छ भनेदेखि श्रोत्रिय ब्रह्मनिष्ठ गुरु कसरी हुन्छन्? लेसा विद्यालाई लिएर नै प्रतिपादन गरेको छ। त्यसकारण यो अत्यन्त गम्भीर विषय छ, विचार गरौँला त्यसलाई। दुइटैलाई किताब नै खोलेर एक एक पद पदार्थलाई विचार गरौँला। अब त्यसमा चाहिँ के छ भनेदेखि जहिलेसम्म त्यो तत्त्वलाई जानिँदैन तहिलेसम्म अनात्मामा हुने आत्मबुद्धि वा हट्दैन। त्यो तत्त्वलाई जानेपछि अनात्मामा हुने आत्मबुद्धि आउँदै आउँदैन। प्रेत्य व्यावृत्य अस्मात् लोकात्, अर्थात् प्रेत्य व्यावृत्त अलग भएर कसबाट? पुत्र मित्र कलत्र बन्धुसु। अब यिनले चाहिँ के छ, शरीर सम्बन्धीलाई लिए, पुत्र मित्र पत्नी आफ्नो बन्धु इत्यादिलाई लिए। त्यति मात्र होइन, देहलाई पनि लिनु पर्यो। अर्थात् त्यो शरीरमा हुने आत्मबुद्धिबाट व्यावृत्त हुन्छ। पहिले चाहिँ के छ भनेदेखि आफू शरीरमा भन्दा पनि आफन्तमा मन जान्छ नि, आफूमा भन्दा पनि शरीरमा भन्दा पनि आफ्नो सन्ततिमा मन जान्छ। त्यस कारणले के छ भने त्यो व्यावृत्त हुन्छ। त्यति व्यावृत्तिले हुँदैन। प्रव्रज्यापि द्विधा स्यात् नियमित मनसो देहत गेहतश्च। अर्थात् त्याग पनि के छ भनेदेखि त्यो घरबारको त्याग, आसक्तिको त्याग, देहको पनि त्याग गर्नुपर्छ, अर्थात् आसक्तिको त्याग गर्नुपर्छ। त्यो नभइकन स्वरूपनिष्ठा हुनै सक्दैन। त्यस कारणले अहम मम भाव सम व्यवहार लक्षणात्, जसले के छ वास्तवमा म र मेरो त्यो व्यवहार लक्षण छ, त्यसलाई त्याग छ। अर्थात् पुत्रेष्णा लोकेष्णा वित्तेष्णा सबलाई त्याग दिन्छ। त्यो आत्मज्ञान नभइकन त्याग मात्र हुन्छ, भनाइको मात्र त्याग हुन्छ। परोक्ष रूपले जानेको छ भने पनि त्यसले त्याग गर्न सक्छ, नत्र भने त्यागै हुँदैन, आसक्ति छुट्दै छुट्दैन। अमृता अमर धर्माणो भवन्ति, अर्थात् अमर हुन्छ। अर्थात् पहिले आफूलाई मरणशील मानिरहेको थियो, त्यो के छ भनेदेखि ओहो जन्मेको शरीर, मर्ने शरीर, म त जन्मेको पनि होइन, मर्ने पनि होइन। त्यो हो अहिले भनाइले भने यथार्थ रूपमा हुन्छ त्यो। अहिले त हामीहरू के भन्छौँ भने त्यो भोक लाग्यो, प्राणलाई भोक लाग्यो, अलिअलि भोक लाग्दाखेरि प्राणलाई भोक लाग्यो भन्छौँ। त्यस पछाडि के छ भनेदेखि 24 घन्टा, 48 घन्टा, 72 घन्टा पछाडि पनि के हुन्छ, भोक त मलाई लागेको हुन्छ। सदा सर्वदा हुनु पर्यो नि, प्राण नै भोकायो म त, त्यो बिल्कुल साक्षी स्वरूप छु, त्यो दृढ हुनु पर्यो। त्यस कारणले के छ, न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानसो हो। यो कुरोलाई के छ भनेदेखि त्यसलाई जानेर मात्र, श्रोत्रादिको श्रोत्रादि स्वरूप त्यो परब्रह्म परमात्मालाई जानेर मात्र के हुन्छ, अमर हुन सकिन्छ। कर्मबाट साक्षात हुँदैन। अब त्यसमा चाहिँ के छ भने साक्षात हुँदैन, परम्पराले हुन्छ, यो मान्नु पर्यो। अहिले योग्यता आएको छैन, कर्मलाई छोडिदिनु भने हुँदैन। अर्थात् जहिलेसम्म विविदिशा त्यो तत्त्वलाई नजानी म रहनै सक्दिनँ, अहर्निश जहिलेसम्म त्यो तत्त्वमा लाग्न सक्दैन तहिलेसम्म त कर्म गर्नै पर्छ। अथवा ज्ञान भएपछि पनि त्यो के छ, ज्ञान निष्ठा नहुन्जेल गर्नुपर्छ। अथवा लोक सङ्ग्रहको लागि गीतामा चाहिँ एउटा विशेष यो कुरो आएको छ, किन्तु साक्षात् कर्मबाट मोक्ष हुन सक्दैन, अर्थात् लोकेषणा भनौँ यसलाई। अर्को चाहिँ के छ, न प्रजया सन्ततिबाट त्यो पनि अमर हुन सकिन्न, त्यो जीवात्मा परमात्माको ऐक्य ज्ञान नभइकन हुँदै हुँदैन। अब लोकमा चाहिँ किन कर्म किन गर्छन्, सन्तति किन उत्पन्न गर्छन्, धन किन कमाउँछन् आदि आदि छ। त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा त्यो योग्यता प्राप्त गर्नको लागि त्यो धर्मशास्त्रको अनुसार के छ भनेदेखि त्यो साह्रै के छ, त्यो योग्यता प्राप्त गर्नु धन किन गर्ने, प्रजा उत्पन्न किन गर्ने, प्रजा उत्पन्न गर्नुमा प्रवृत्त हुन्छ कि आफ्नो भित्रको कामना निवृत्त गर्नुको लागि, र त्यो कस्तो छ, धर्मानुष्ठान गर्नुको लागि। धन किन गर्ने, धर्म गर्नुको लागि। कर्म किन गर्ने, अन्तःकरण शुद्धको लागि। त्यो साक्षात् त्यसबाट अमृतत्व प्राप्त हुँदैन, त्यो जीवात्मा परमात्माको ऐक्य ज्ञानबाट नै हुन्छ। त्यागेन एके अमृतत्वम आनसो हो, अर्थात् त्यो के त्यागबाट, अर्थात् अनात्मामा हुने आत्मबुद्धिको त्यागबाट नै अमृतत्व हुन्छ। त्यो स्वरूप बोध नभइकन अनात्मामा हुने आत्मबुद्धि हट्दै हट्दैन। कसरी त्याग्ने त? भित्रबाट त्यो के छ, प्राप्त गर्ने इच्छा भयो भने मात्र त्यसलाई त्याग गर्न सकिन्छ। किन कि सृष्टि नै यस्तो छ, बाहिर बाहिर नै जाने। पराञ्जिखानी भित्रेण स्वयम्भो तस्मात् पराङ पश्यति नान्तरात्मन। सबैले के गर्छ भने अनात्माको विषयमा नै सोचिरहन्छ, अनात्मालाई नै चिन्तन गरिरहन्छ। किन्तु कोही कोही व्यक्ति त्यो के छ, अन्तःकरण शुद्ध भएको अमृतत्वलाई चाहने व्यक्ति त्यो के गर्छ, साह्रै इन्द्रियको प्रवृत्तिलाई, बहिर्प्रवृत्तिलाई अन्तर प्रवृत्ति गर्न सक्छ। अमृतत्वको तीव्रतम इच्छा नभइकन गर्नै सक्दैन। 2-4 घन्टा गर्नु अर्कै कुरो हो, सदा सर्वदा लाग्नु त्यो अमृतत्वको भित्र जिज्ञासा नभइकन गर्नै सक्दैन। त्यो वास्तवमा अमृतत्व इच्छा गरेर नै के गर्छ, त्यो बहिर्वृत्तिलाई अन्तर्मुख गर्ने योग्यता आउँछ, अन्तर्मुख गर्न सक्छ। अन्तर्मुख भएपछि त्यो के हुन्छ, अर्थात् अनात्मामा हुने आत्मबुद्धिलाई हटाएर आत्मामा नै आत्मबुद्धि हुन्छ। त्यस पछाडि के हुन्छ, यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदय श्रिताः। सारै कामना जति पनि हृदयमा हुन्छ, अनादि जन्म जन्मान्तरीय जो कामनाको संस्कार छ त्यो सब हराउँछ। अब संस्कार मनोनाश वासना क्षय पर्यन्त प्रयत्न गर्नुपर्छ। मनोनाश वासना क्षय नहुन्जेल हुँदैन। आत्मसत्यानुबोधेन न सङ्कल्पयते यदा अमनस्तां तदा याति ग्राह्या भावे तदग्रहम्।
अर्थात् आत्मसत्ता अतिरिक्त सत्ता कसैको पनि छैन। त्यो निश्चय भएपछि मन चुप्प लागेर बस्छ। जगतमा सत्यत्व बुद्धि हुन्जेल मन चुप्प लागेर बस्दै बस्दैन। आत्मसत्ता अतिरिक्त सत्ता नै छैन, त्यो निश्चय भए अमनी भाव हुन्छ। कसको मनन गर्ने, कोही रहँदै रहन्छ, त्यसो स्थिति आउँछ। त्यस कारणले के छ भनेदेखि त्यो तत्त्वलाई जानेपछि सारै हृदयको कामना निवृत्त हुन्छ। प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येवात्मना तुष्ट स्थित प्रज्ञस्तदोच्यते। अर्थात् जसको स्थित छ, प्रज्ञाको स्थिरता छ, अहम ब्रह्मास्मिको स्थिरता छ, त्यो स्थिरता व्यक्ति के हुन्छ भनेदेखि सारै काम प्रजहाति यदा कामान सर्वान पार्थ, मनमा हुने सारै कामना, पुत्रेष्णा लोकेष्णा वित्तेष्णा सबै कामलाई त्यागिदिन्छ, आफ्नो आत्मामा नै सन्तुष्ट त हुन्छ। अर्थात् बिल्कुल त्यो के गर्छ, अन्तःकरणको साक्षी रूप आत्मा त्यो नै म हो, यो होइन, दृश्य म हुँदै होइन, यो लाग्छ। त्यो लागेपछि के हुन्छ अब हेर्नुहोस् है, अपरोक्षानुभूति भएपछि शोक निवृत्त हुन्छ, शोक निवृत्त भएपछि निरङ्कुश तृप्ति मिल्छ। अर्थात् त्यो अपरोक्षानुभूति नहुन्जेल शोक जाँदै जाँदैन। मनमा एउटा कुण्ठा छँदैछ, शोकको कुण्ठा छँदैछ, चितजड ग्रन्थि छँदैछ, अनात्मामा आत्मबुद्धि छँदैछ। अपरोक्षानुभूति भएपछि सकृत विवाद एकचोटि पनि त्यो तत्त्वको भान भयो भने के हुन्छ भनेदेखि बिल्कुल त्यो अनात्मामा आत्मबुद्धि हुँदै हुँदैन। त्यस पछाडि स्थितप्रज्ञ हुन्छ। अर्थात् अविद्या निवृत्त भएपछि कामना निवृत्त हुन्छ, कामना निवृत्त भएपछि कर्म निवृत्त हुन्छ। अर्थात् त्यो फेरि के हुन्छ, स्वरूपनिष्ठ हुन्छ। त्यस पछाडि के छ भनेदेखि यही अहम ब्रह्मास्मि अनुभूति हुन्छ। अत्र ब्रह्म समश्नुते, अर्थात् मरेपछि होइन, अहिले शरीर रहन्जेल, अर्थात् शरीर रहन्जेलै के हुन्छ, ब्रह्मानुभूति हुन्छ। अर्थात् शरीरमा नै के हुन्छ, अहम ब्रह्मास्मिको अनुभव हुन्छ। अहिले हुन्छ होला, पछाडि त फेरि त्यसलाई पनि जन्म लिनुपर्छ होला, होइन। विमुक्तैव विमुच्यते, जसले शरीर रहँदैखेरि मुक्तताको अनुभव गर्यो त्यो व्यक्तिको मोक्षमा कुनै पनि सन्देह हुँदैन। जसले यहाँ मुक्तताको अनुभव गर्न सकेको छैन त्यसको मुक्तिको विषयमा सन्देह हुन्छ। त्यस कारणले त्यो अहिले मात्र होला मुक्त होला, पछाडि त त्यसले बद्नुपर्छ होइन, पछाडि पनि मुक्त हुन्छ। अतिमुच्य इति अनेन एव एषणा त्यागस्य सिद्धत्वात् अस्मात् लोकात् प्रत्य अस्मात् शरीरात् प्रत्य मृत्वा इत्यर्थ। अर्थात् पहिले चाहिँ के छ, अनात्मामा हुने आत्मबुद्धि पहिले विचारले हटाएको थियो, पछाडि ज्ञानबाट सर्वथा हट्यो। त्यो वास्तवमा अनात्मामा हुने आत्मबुद्धि हट्दै हट्दैन, त्यो ज्ञान जीवात्मा परमात्माको ऐक्य ज्ञान नभए हट्दै हट्दैन। विचार गरुन्जेल हटेको जस्तो लाग्छ, विचार छोडेपछि छाइहाल्छ। अब त्यस कारणले के छ भनेदेखि परम दृष्ट्वा निवर्तते, त्यो परमात्मा तत्त्व साक्षात्कार नभइकन त्यसको निवृत्ति नै हुँदैन। अतिमुच्य इति अनेन एव एषणा त्यागस्य सिद्धत्वात्। अब एषणा त्याग सिद्ध हुन्छ अस्मात् लोकात् प्रत्य, यो शरीरबाट मरेपछि पनि अमृत हुन्छ। के भनेको, विदेह मुक्तिर विवक्षिता, अर्थात् विदेह मुक्ति हुन्छ। अर्थात् विदेह मुक्ति भन्छ देह छुटेपछि पनि त्यसलाई अर्को योनिमा जानु पर्दैन, अर्थात् त्यो मुक्त नै रहन्छ, कैवल्य मोक्षलाई प्राप्त गर्छ। प्रारब्ध भोग क्षय शरीरान्तर उत्पादे कारणाभावात्, प्रारब्ध क्षण भोग क्षीण भएपछि शरीरान्तर उत्पत्तिको कारण अविद्या काम कर्म नहुँदाखेरि त्यसको के छ भनेदेखि अवश्यम भाविनी विदुषो मुक्ति। त्यो वास्तवमा श्रोत्रादिको श्रोत्रादि स्वरूप परमात्मालाई जसले जान्छ त्यो जान्ने व्यक्तिको अवश्य मुक्ति हुन्छ, यसमा सन्देह छैन। अनुभवमा आउनु पर्यो, केवल वाचनिक रूपले भएर हुँदैन, शाब्दिक रूपले भए हुँदैन, अनुभवमा आउनुपर्छ। अनुभवमा आयो भने त्यसको मोक्ष अवश्य हुन्छ। त्यस कारणले यो श्रोत्रादिको पनि श्रोत्रादि स्वरूप जो हो, परमात्मा स्वरूप आत्मालाई जसले जान्छ त्यो मुक्त हुन्छ भन्ने कुरो यहाँ राखियो। त्यस पछाडि त्यो कस्तो छ, त्यो श्रोत्रादिको पनि श्रोत्रादि छ भने अर्थात् त्यही स्वरूपमा सारै जगत कल्पित छ भने जसरी डोरीमा सर्पादि के छ, कल्पित छ। अब त्यो हो डोरीको ज्ञान भएपछि त्यो कल्पनाको निवृत्ति हुन्छ, किन्तु डोरीको ज्ञान चाहिँ चक्षुरादिद्वारा हुन्छ नि। त्यसै गरेर त्यो तत्त्वको ज्ञान हुनुपर्छ अधिष्ठान हुँदाखेरि भन्ने प्रश्न राख्छ पूर्वपक्षीले। त्यसको जवाब दिनको लागि चाहिँ अर्को मन्त्र आउँदैछ, भोलि विचार गरौँला। ओम।